प्रणाम। शास्त्रले हामीलाई निर्देशन दिएको हुन्छ कि तिमी डराउँछौ भने भगवानसँग नडराऊ। यदि तिमी डराउँछौ नै भने तिमी आफ्नो कर्मसँग डराऊ, किनभने तिमीले गल्ती गर्यौ भने भगवानले त माफी दिनुहुन्छ, तर तिमीले गल्ती गरेको खण्डमा तिम्रो कर्मले कहिले पनि माफी दिँदैन। र जस्तो कर्म गर्छौ त्यस्तै फल पाउनेछौ। राम्रो कर्मको परिणाम राम्रै आउँछ अनि नराम्रो कर्मको परिणाम नराम्रै आउँछ। सबैलाई शुभ प्रभात।